भूराजनीतिक अब प्रभाव त पक्कै पर्छ नै, स्वाभाविक हो, भूराजनीतिक प्रभाव पर्छ।
यो सहमतिमा पनि प्रभाव परेको हुनसक्छ।
अब जस्तो यो सहमतिमा पनि कहीँ कतै परेको हुनसक्छ, सम्भावना जहाँ पनि रहन्छ।
ओके।
जस्तो अब उहाँहरूकै चाहिँ नि एक सुझबुझले पनि त्यो सहमति भएको हुनसक्छ, त्यसमा भूराजनीतिक दबाब पनि हुनसक्छ, आफ्नो ठाउँमा छ, त्यो हो नै, हुन्छ नै, राजनीतिमा यस्ता कुराहरूले प्रभाव पार्छ, स्वाभाविक हो। तर फेरि यस्तै भूराजनीतिक प्रभाव चाहिँ अरू दलहरूलाई पनि पर्न सक्छ, मैले त्यो पनि सम्भावना देखिराखेको छु। जस्तो काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी होइन, अथवा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँले भने जस्तो अघि कुलमान र चाहिँ नि हर्क साम्पाङकै पार्टीलाई पनि त्यो भूराजनीतिक प्रभाव पर्न सक्छ, कहीँ न कहीँ, कहीँ न कहीँ पर्न सक्छ। त्यो पर्यो भने के हुन्छ भनेदेखि फेरि उतातिर पनि अर्को ध्रुवीकरण हुन्छ। त्यो अर्को ध्रुवीकरणले के गर्छ भने प्रतिस्पर्धाको वातावरण चाहिँ निर्माण गर्छ। अब हुन त बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा प्रतिस्पर्धाको वातावरण हुनु भनेको नराम्रो कुरा होइन, त्यसको सुन्दर पक्ष हो होइन। तर के हुन्छ भने अहिले भनेकै जस्तो एकलौटी रूपमा अब बालेन र रविले मात्रै देश पूर्ण रूपमा ह्यान्डल गर्छन् भन्ने कुराबाट चाहिँ फेरि अर्को अवस्था फेरि निर्माण हुन सक्छ। किनभने अर्कोतिर पनि त सम्भावना त्यही हिसाबले बढेर जान्छ। उनीहरू पनि त पुराना पार्टीहरू हुन्, पुराना पार्टीहरूमा पनि अब रुट त छ, कहीँ न कतै रुट त छ। स्थानीय क्षेत्रमा फेरि उनीहरूको प्रभाव राम्रो छ, स्थानीय क्षेत्रहरू
सङ्गठनको हिसाबले त पुरानो सङ्गठन छ नि, जनस्तरमा पुरानो सङ्गठनलाई त कसैले नकार्न सक्दैन नि, होइन भने?
हो, सक्दैन। फेरि स्थानीय स्तरमा त उनीहरूको बलियो पकड छ नि त, स्थानीय र प्रदेशमा पनि छ, फेरि बलियो पकड छ, स्थानीयमा पनि बलियो पकड छ।
एकदमै एकदमै।
अब केन्द्रमा मात्रै आएर फेरि टुप्पामा मात्रै आएर सारा कुरो हाँगाबिँगा हाल्छौँ, सारा पात पतङ्गर सबै हाल्छौँ, अनि सबै कुराले हामी बलियो हुन्छौँ भन्न त फेरि अलिकति गाह्रो विषय हो। हुन त अब यसले थोरै बल चाहिँ पुर्याउँछ नै होइन, केही सशक्त त बनाउँछ स्वभाव त, तर चाहिँ केले यो नै अन्तिम निर्णय हो, यसले नै निर्णायक भूमिका गर्छ भन्ने चाहिँ फेरि कहीँ कतै संशयको आधारहरू तय हुन सक्छ।